कहीँनिर भिडभाडमा म सस्सो भित्र छिर्यो भने एउटा मान्छे ए यस्तो मान्छे आयो भने यस्तो भनेपछि त्यो बेलामा त डराउने भइहाल्यो है। त्यो डराउने भइसकेपछि अब के हुन्थ्यो भन्दाखेरि अब मान्छेहरूले अब मेरो आमा बुवा घर परिवारका वरिपरिका छिमेकीहरूले भनौँ न, अब यस्तो सन्तान नराम्रो भयो, यसलाई कसले लालन पालन पोषण गरिदिन्छ, कसले खुवाइदिन्छ, कसले दिशा पिसाब गराइदिन्छ, कसले चाहिँ यसको स्याहार सुसार गरिदिन्छ, यसलाई बरु फालिदिँदा ठिक हुन्छ भन्ने खालको पनि सल्लाह दिए रहेछ गाउँका मान्छे। हेर्नु त, तर अब आमा बुवाले त सकेन नि त त्यो, किनभने आमा बुवामा एक किसिमको आफ्ना सन्तानप्रति जस्तो भए पनि माया हुन्छ। हो त्यो हिसाबले अब आमा बुवाहरूले एकदम त्यस्तो भनाइलाई पनि सहे। मान्छेले विभिन्न कुराहरू भने, अनेक थरी भने, देउता लाग्यो भने, कसैले के भने, कसैले के भने, कसैले यसलाई पाल्नु हुँदैन भने, कसैले यसलाई लगेर फालिदिनुपर्छ भने, कसैले माटोमा गाडिदिनुपर्छ भने, यस्ता कुराहरूलाई पनि आमा बुवाहरूले सहेर अब चाहिँ नि तपाईँको मलाई चाहिँ हुर्काउनु भयो होइन, अब पढाउनु भयो। अब पढाउने कहानी कस्तो छ भन्नुहुन्छ भने अब मान्छेमा उत्प्रेरणा भन्ने कुरा सबभन्दा ठुलो चिज हुन्छ, जसले गर्दाखेरि जीवनमा उसलाई के हुन्छ भन्दाखेरि एकदम अगाडि बढ्न चाहिँ प्रोत्साहन मिल्छ। अब त्यो बेलामा अब सबै विद्यार्थी स्कुल जान्थे, सबै विद्यार्थी स्कुल जाँदाखेरि अब म मात्रै स्कुल नजाने, सबै स्कुल जाँदाखेरि म पनि त्यो स्कुल जाने बाटो हुन्छ नि, अब पहाडमा त त्यो ओह्रालो उकालो बाटो हुन्छ, सबै कापी किताब स्कुल जाने, कापी किताब बोकेर स्कुल जाने, झोला बोकेर स्कुल जान्थे अरे। म चाहिँ तपाईँको त्यो अरू स्कुल गएका देखेर त्यो एउटा फोहोरको बोरा हुन्छ नि बोरा, त्यो बोरा काँधमा हालेर आफू पनि त्यसै घिसिडेर त्यो बाटोमा जान्थे अरे उनको पछि पछि, भनेको स्कुल जान चाहेको त्यस्तो इच्छा थियो। म पनि तपाईँको अरू झोला बोक्ने भए म त्यहाँ कपडा पुराना कपडाहरू काँधमा हालेर म पनि त्यो पछि पछि यसरी, त्यो बेलामा यसरी हिँड्नु उठ्नु पनि सक्दैन थियो अरे, यो बसेरै घिसिरेर चाहिँ तपाईँको त्यो स्कुल जाने बाटोमा उनीहरूको पछि पछि अलि तलसम्म पुग्थ्यो, अलि परसम्म पुग्थ्यो। त्यो देखेर अब त्यसपछि चाहिँ अब एकजना मेरो अङ्कल हुनुहुन्थ्यो र एकजना चाहिँ त्यहाँको हेडमास्टर हुनुहुन्थ्यो, टिचर, हेड टिचर। हेड टिचरले चाहिँ के भन्नुभएछ भने, होइन अब यो स्कुल जान खोज्छ तर यसको हात खुट्टा चाहिँ छैन, स्कुल जान चाहिँ खोज्छ, अब हात खुट्टा छैन, यसलाई हामीले कसरी पढाउने, कसरी लेखाउने भन्ने खालको चाहिँ नि उहाँहरूमा त्यो किसिमको चाहिँ नि ऊ भएछ कि उत्सुकता भयो, के न के त गर्नु पऱ्यो, यो स्कुल जान खोज्छ भनिसकेपछि अब आमा बुवाहरूले के गरिदिनु भयो भने त्यसपछि लेख्न सिकाउनु भयो कि मलाई। लेख्न सिकाउँदाखेरि सुरुमा अब मलाई केले लेख्न सिकाउनु भयो भने त्यो बेलामा के हुन्थ्यो भने लेख्ने पनि यो निगालोको कलम हुन्थ्यो, निगालोको कलम अनि कमेरो हुन्थ्यो, कमेरो भन्ने त्यो माटो जस्तै सेतो माटो हुन्छ, त्यो माटो कमेरो, कमेरोमा त्यो कलम निगालाको कलमले त्यो उ बनाउने, लेदो बनाउने, त्यो लेदोले चाहिँ कालो पाटी भन्ने हुन्थ्यो त्यो उसको के अरे फला काठको पाटी हुन्थ्यो त्यो ढोका जस्तो, त्यो पाटीमा चाहिँ तपाईँको त्यो कलमले चाहिँ लेख्नु पर्थ्यो क्या। त्यसमा लेख्दाखेरि अब मलाई के गर्नुभयो भने घरमै त्यहाँ एकजना हाम्रै गाउँको हेड सर हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई भन्नुभयो अब यो यसलाई लेख्न सिकाउनु पऱ्यो, विद्यालय जान खोज्छ ऊ, हिँड्न नसके पनि यसलाई बोकेर भए पनि विद्यालय पुर्याउँला, तर त्यो लेख्ने कहीँबाट आइडिया लाग्छ कि उ गर्नु पऱ्यो, प्रयास गर्नु पऱ्यो भन्दाखेरि अब प्रयास गरे घरका मान्छेहरूले पनि। अब मेरो आमा बुवा त फेरि पढे लेखेको हुनुहुन्न, उहाँ त पुरै अब रातो भनेपछि 20 रुपियाँ, 5 रुपियाँ, हरियो भनेपछि त्यही 50 रुपियाँ र 100 रुपियाँ हुन्छ भनेर मात्रै थाहा पाउनुहुन्छ उहाँ, त्यस्तो किसिमको होइन, त्यसरी मात्रै चिन्नुहुन्छ, त्यो लेखेको अङ्क चाहिँ चिन्नुहुन्छ, कलरले मात्रै यति पैसा हो भन्ने खालले चिन्नुहुन्छ। भनेपछि अब त्यो स्थितिबाट आइसकेपछि के भयो त भन्दाखेरि अब मलाई सुरुमा के गर्नुभयो भने यसरी मुखमा त्यो निगालाको कलम हालेर मुखले लेख्न सिकाउनु सुरु। तर मुखले लेख्दाखेरि पछि मेरो के हुन लाग्यो भने अब मुखले चाहिँ मेरो लेख्न चाहिँ बन्ने भयो, बन्न लाग्यो, तर घाँटी चाहिँ दुखेर सुन्निन लाग्यो पछाडि घाँटी सुन्निन लाग्यो नि त। लेख्न चाहिँ सिकेँ मैले, 2 दिनमै सिकेँ। त्यहाँ हाम्रो नजिकको एउटा सर आउनुभयो, सरले पनि सिकाउनु भयो। मेरो आफ्नै अङ्कल पनि स्कुल 9-10 क्लासमा पढ्नुहुन्थ्यो अर्को पल्लो घरको, उहाँले पनि मलाई चाहिँ सिकाउनुहुन्थ्यो साँझ बिहान। साँझ बिहान सिकाउँदाखेरि मैले सिक्न चाहिँ सिकेँ, तर भइदियो के त भन्दाखेरि अब मलाई चाहिँ यो घाँटीको प्रब्लम आउन लाग्यो। यसरी लेख्दाखेरि मैले अ आ क ख, अ आ क ख लेखाउँथेँ त्यो बेलामा सुरुमा सिकाउँथ्यो, अ आ त मैले 3 दिनमै सिकिसकेको थिएँ। 3 दिनमै सिकिसकेपछि अब मेरो पुरा घाँटी म त लेखा लेखाइ गर्न लागेँ नि त दिनभरि, त्यो मेटाउने लेख्ने मेटाउने लेख्ने त्यो उसमा। त्यसपछि तपाईँको के भयो त भन्दाखेरि अब त्यसपछि खुट्टाले लेख्न सिकाउनु भयो।
खुट्टाले लेख्दाखेरि अब यो खुट्टामा एउटा तिनवटा औँला छ, त्यो बिचमा कलम अड्काउने र यहाँ आफू भुइँमा बस्ने, हल्का उच्च ठाउँमा त्यो राखेर त्यसरी लेख्न सिकाउने। त्यो लेख्दाखेरि के हुन लाग्यो भने जहिलेसम्म हामी त्यो पाटीमा लेख्थ्यौँ, पाटी भन्थ्यौँ हामी त्यसलाई, त्यो लेख्ने त्यो ब्ल्याकबोर्ड जस्तै हुन्थ्यो, स्लेट टाइपको।
यो स्लेट अहिलेको स्लेट।
अब त्यसमा चाहिँ निगालोको कलमले लेख्नु पर्ने। त्यहाँ लेख्दाखेरि फेरि के हुन लाग्यो भने अब त्यहाँ लेख्दासम्म त ठिक थियो, पछि आउँदाखेरि त्यो के भयो भन्दाखेरि कपीमा लेख्दाखेरि त कपी फोहोर हुन लाग्यो नि त खुट्टाले लेख्दाखेरि, त्यो पनि तपाईँको सफल भएन। लेख्न चाहिँ मैले सिकिसकेको थिएँ।
ए हो।
यो विद्यालय जाने विद्यार्थीभन्दा पहिले मैले अ आ क ख बाह्र खरी भन्ने हुन्थ्यो त्यो बेलामा, कपुरी क खरायो ग भनेर लेखाउँथ्यो त्यो बेलामा, त्यो सबै मैले लेखिसकेको थिएँ। त्यो लेखिसकेपछि के भयो त भन्दाखेरि अब खुट्टाले लेख्दा फोहोर हुने, घाँटीले लेख्दाखेरि, मुखले लेख्दाखेरि घाँटी दुख्ने भइसकेपछि अब फेरि अर्को अभ्यास गराउनु पऱ्यो, यसको दुइटै कुइना जोडेर के हुन्छ त्यो ट्राई गराउनु पऱ्यो भनेर त्यो यो ट्राई गराउनु भयो। यस्तो यसरी ट्राई गराउँदाखेरि अब सानो टेबल चाहिने भयो, अगाडि बस्ने, भुइँमा बस्ने, चकटीमा बस्ने, एउटा सानो टेबल राख्ने, अगाडि टेबलमा राखेर खर लेख्न मिल्ने भयो, त्यो हात दुइटै हात फास्ट पनि हुने भयो। यसले चाहिँ लेख्दाखेरि कुनै दुःख पनि भएन, काहीँ दुख्ने पनि भएन, सजिलो चाहिँ यो भयो। यो भइसकेपछि म यसमा अभ्यस्त भएर एक क्लासदेखि 3 क्लाससम्म म घरमै पढेँ। एक क्लासदेखि 3 क्लाससम्म कहाँ पढेँ? घरमै पढेँ। स्कुल टाढा थियो। परीक्षा दिँदाखेरि बुवा आमाले पिठ्यौँमा बोकेर लैजान्थे पाहाडमा, त्यहाँ त बोकेर लैजानु पर्ने, हिँड्न नसक्ने, अब पाहाडमा यत्र खुला खाल्डा हुने, अनि कहिले बुवाले बोकेर लैजानुहुन्थ्यो, कहिले आमाले बोकेर लैजानु, बोकेर स्कुलमा पुर्याइदिने। परीक्षाको दिन परीक्षा फर्म भरेर आउने, अनि परीक्षाको दिन जाने, परीक्षा दिने, फर्किने। अनि त्यसरी बोकेर नै मलाई चाहिँ 3 क्लाससम्म पढाउनु भयो। त्यसपछि म 3 क्लासमा इक्जाम दिनु मात्रै जान्थेँ, अरू सधैँ क्लास जाने विद्यार्थीभन्दा म फर्स्ट हुन लागेँ। म एक क्लासमा पनि फर्स्ट भएँ, 2 क्लासमा पनि फर्स्ट भएँ, 3 क्लासमा पनि फर्स्ट भएँ। त्यसपछि त अब विद्यालय पुर्याउनु पऱ्यो, 4 क्लासदेखि त गाह्रो हुने भयो, घरमा त कसैले सिकाउनु नसक्ने भयो। कोर्स पनि पहिला त अ आ क ख हुन्थ्यो, त्यसपछि 4 क्लासदेखि अङ्ग्रेजी पनि हुन्थ्यो, अहिले त 1देखि नै अङ्ग्रेजी हुन्छ।